दर्शकवृन्द, म नरेन्द्र महतो। दर्शकवृन्द, गौशाला बजारमा उद्योग वाणिज्य संघ पनि संस्था छ, तर केही वर्षदेखि त्यहाँको चुनाव हुन गइरहेको थिएन। वास्तवमा चुनाव किन भएन यति बेला? धेरै प्रकारका प्रश्नहरू पनि विगतमा उठेका नै थिए, तर हालसालै गौशाला उद्योग वाणिज्य संघले नयाँ नवीकरण र नयाँ दर्ता स्टार्ट गरिसकेका छन्। यस सम्बन्धमा गौशाला उद्योग वाणिज्य संघका सचिव रमेश कुमार यादवज्यूसँग म छोटो कुराकानी गर्न गइरहेको छु। सचिवज्यू, जी खबरमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
गौशाला उद्योग वाणिज्य संघको चुनाव हुन्छ त?
एकदम पक्का चुनाव हुन्छ।
कसरी हुन्छ चुनाव?
चुनाव यसरी हुन्छ कि तपाईँको योभन्दा पहिला 1.5 वर्ष अगाडि जुन नवीकरण भएको थियो, 2500 रुपियाँ तिरेर व्यापारीहरूले गरेको थियो चुनाव, रिन्युअल होइन, त्यो रिन्युअल गरेको थियो। अनि त्यो व्यापारीलाई त्यो रिन्युअल कायम गरिएको छ। त्यसलाई
होइन, मलाई यस्तो बताइदिनुहोस् तपाईँ, नयाँ व्यापारीलाई कति शुल्क दिनुपर्छ र पुरानो व्यापारीलाई कति शुल्क दिनुपर्छ त्यो पनि बताइदिनु।
त्यही प्रक्रिया म बताइरहेको छु। पहिला त पुरानोदेखि स्टार्ट गर्नु पर्यो नि। पुरानो जुन 2500 तिरेर नवीकरण गराएको थियो त्यसलाई चुनावमा सहभागी गराउने, अनि पुरानै व्यापारी छुटे थियो, त्यो नवीकरण गरेको थिएन, त्यसलाई 2500 रुपियाँ नवीकरण चार्ज हो। अनि नयाँ व्यापारीलाई आबद्ध गर्ने अनि रिन्यू गर्ने अनि संस्थामा आबद्ध हुने व्यापारीलाई तपाईँको 1500 रुपियाँ छ।
मतलब पुरानोलाई 2500, जस्तो नवीकरण गराइलिएको छ उसलाई पनि 2500, र जुन व्यापारी नवीकरण गराउँछ उसको पनि 2500, र नयाँ जुन गराउनेवाला छ नयाँ व्यापारीको लागि आबद्ध हुनेवालालाई 1500 शुल्क दिनुपर्छ।
1500 नयाँ व्यापारीले।
अब यो तपाईँ बताइदिनुहोस्, यो 7-8 साल ग्याप भएको छ, त्यसमा कुनै शुल्क, कुनै जर्माना?
सुन्नु, कुनै जर्माना छैन। 8 साल बाँकी भयो भने एक वर्षको 500 रुपियाँको सालाना थियो पहिला, योभन्दा अगाडिको कार्य समितिमा होइन, उहाँले 500 रुपियाँ राख्नुभयो। त्योभन्दा अगाडिको 100 रुपियाँ सालको थियो, 100 रुपियाँ तिरेर पनि नवीकरण गरायो। फेरि हामीहरू चुनाव जुन बेलामा जितियो त्यो बेला हामीहरूले 500 रुपियाँ तिरेर नवीकरण गराएर हामी चुनावमा आएर चुनाव लडेर जितेको हो। अनि त्यही हामी राखेको छौँ, न बढाएको छौँ न घटाएको छौँ। तर चुनाव ढिलो भयो, टाइममा हुन सकेन, त्यसको लागि म व्यापारीहरूसँग म क्षमा माग्छु कि
यसको मतलब यो भयो तपाईँहरूको व्यापारीहरूको तपाईँको जो सिस्टममा थिए त्यो सिस्टममा तपाईँले गराउन सक्नु भएन चुनाव, जस कारणले व्यापारीलाई प्रिफरेन्स दिनुभयो, पुरानोलाई 2500 र नयाँलाई 1500, उसलाई तिर्नु पर्दैन,
सक्नु भएन। 2500। जुन व्यापारी पैसा तिरेर गराइसकेको छ उसलाई 2500 अलरेडी उसले तिरेर गराइसकेछ भने 1.5 साल अगाडि पनि गराएको छ, त्यसलाई त्यही नवीकरणमा कायम गरिएको छ।
तिरिसकेका छन्। ठिक छ। अब यो समय खै मतलब कुन गतेदेखि कति समय छ?
यो भादो 15 गतेदेखि चुनावको प्रक्रिया अगाडि बढिन्छ। हामी सूचना पनि बजेको छ, सूचना बजिरहेछ।
भादो 15 गते। तर तपाईँको अहिले तपाईँको जो नवीकरण गराउने कार्यालय कहाँ छ, कहाँनिर छ, कुन ठाउँमा छ, कस्तो छ?
यो त तपाईँको यो सूचनामा बजिरहेछ। बजारको सबै सिन राखेर कभर हलको सबै राखेर 0 माइलमा छ अफिस, त्यहाँ कभर हलको जस्ट पश्चिमपट्टिको एउटा सानो भवन छ, त्यो भवनमा अफिस छ, त्यहाँ कार्यालय सहयोगीहरू बस्छ।
एउटा कुरा भन्नुहोस्, अब गौशालाको व्यापारीहरू मात्र नवीकरण गराउन पाउँछ अथवा सदस्यता लिन पाउँछ कि यो बाहिरकोबाट पनि आउँछ? त्यो पनि
यो गौशाला नगरपालिकाभरिको 12वटा वार्डको व्यापारीहरूले यो सदस्य बन्न पाउँछ,
जस्तै तपाईँको सम्सी भयो, औरी भयो, हरपुरबा, बसतपुर, अरू ठाउँको अरू नगरपालिकाको व्यापारीहरू आउन सक्दैन हो?
आउन सक्दैन। पहिला जो थियो थियो, अब उहाँहरूले अब यो त महासङ्घबाट जोडिएको संस्था हो, अब ठिक छ, उहाँहरूले अब गाउँपालिका होला, गाउँपालिका छ, उहाँको व्यापारीले सङ्गठन बनाउँछ भने यहाँसँग संस्थामा जोड्न सकिन्छ, उसको तरिका अलग हो,
तर उसको त्यहीँ खोल्नुपर्छ।
त्यही खोल्नुपर्छ संस्था शाखा।
तर उहाँको व्यापारी अरू नगरपालिकाको व्यापारीहरू अब गौशाला नगरपालिकाको उद्योग वाणिज्य सङ्घमा आबद्ध हुन सक्नुहुन्न।
यो त नगर उद्योग वाणिज्य सङ्घ हो।
नाम चेन्ज हुनुभयो त?
अब नाम जब नगरपालिका भयो त नगर उद्योग वाणिज्य सङ्घ त यो भइहाल्छ नि। गौशाला उद्योग वाणिज्य सङ्घ भनेको अब नगरपालिका भयो त यो नगरभरिको त मात्रै हो नि।
अब बाहिर अब विगतमा तपाईँको सबैमा सुन्नुहोस् न, विगतमा तपाईँको गाैशाला उधाेग वाणिज्य संघको आबादमा कति सदस्य थियो?
अब विगतमा जो भयो भयो। अब यस्तो छ, कुनै अब बाहिरको व्यापारी छ, अब त्यही प्यान नम्बरमा यहाँ गरिरहेछ, वास्तवमा यहाँ कारोबार गरिरहेछ भने अब त्यसलाई त्यहाँ हामीहरू बसेर छलफल गरेर के गर्नुपर्छ नगर्नुपर्छ, त्यसलाई सदस्यता दिने कि नदिने त्यो हामी छलफल गरेर गर्छौँ।
यदि गौशाला बजारमा थर्ड पर्सन अथवा थर्ड गाउँपालिका नगरपालिकाको व्यापारी यहाँ व्यापार गर्दै हुनुहुन्छ भने त्यसलाई तपाईँहरू सम्झे बुझेर वास्तवमा दिनुपर्छ कि पर्दैन त्यो पछि निर्णय गर्नुहुन्छ,
होइन, जहाँको व्यापारी आएर गौशाला बजारमा व्यापार गर्छ भने उसले बजारकै सदस्य बन्न पाउँछ, एकदम पाउँछ,
पाउँछ। तर बाहिर नगरपालिकाको गाउँपालिकाको पाउन सक्दैन।
सक्दैन। अब त
अब अहिलेसम्म तपाईँको यो 2-4-5 दिन भयो
जस्तै औरियामा हेर्नु न, अब भइगयो नि, उद्योग वाणिज्य संघ छ नि औरीमा,
छ, सम्सीमा पनि खुलिसकेका छन्।
सम्सीमा खुलिसकेछ, कान्ति बजारमा पनि खोलेछ। तर
अब ठिक छ, अब तपाईँको अहिलेसम्म कतिजनाले सदस्यता लिइसक्नु भएको छ दर्ता नवीकरणमा?
यो अब अहिले अब एक्चुअली त म त अफिसमा यो 2-3 दिनमा गएको छैन, पहिलाको त्यो 125 जति थियो, अब अहिले कति बढेको एक्चुअली त्यो एक्चुअल आएको छैन, आएपछि म पछि तपाईँलाई जानकारी गराउँछु।
ठिक छ। अब विगतमा हामी देखेका छौँ तपाईँ पनि पसल पसलमा गएर सदस्यता दिनुपर्छ भनेर भन्नुहुन्थ्यो, यसपालि भन्नुहुन्छ कि हुनुहुन्न? तपाईँहरू
अब यसपालि हामी अब हेर्नु न, कन्भिन्स त गर्नुपर्छ, व्यापारीलाई कन्भिन्स गर्नुपर्छ, सदस्यता लिनुहोस्।
गर्नुपर्छ। अब यो गौशालाको व्यापारीहरूलाई तपाईँ के भन्नुहुन्छ?
म गौशालाको व्यापारीलाई यो भन्छु कि तपाईँहरू अब जो ढिलो भयो भयो, अब चुनाव हुँदैछ, आफ्नो नेतृत्व गर्ने व्यापारीको जुन अध्यक्ष हुन्छ त्यो एउटा इमान्दार सक्षम जसको चुन्नुहोस् कि त्यो व्यक्ति निस्वार्थ होस्, हैन, आफ्नो स्वार्थमा नलागोस्। त्यस्तो व्यक्तिलाई म व्यापारीलाई आग्रह गर्छु कि त्यस्तो व्यापारीलाई चयन गरेर तपाईँहरू यहाँ ल्याउनु यो संस्थामा।
धन्यवाद। दर्शकवृन्द, भर्खर सुन्नुभयो गाैशाला उधाेग वाणिज्य संघका सचिव रमेश कुमार यादवसँग हामी छोटो कुराकानी गरेका छौँ। गौशाला नगरपालिकाको यो बजारको उद्योग वाणिज्य सङ्घले 8 वर्षपछि यो नयाँ प्रक्रिया सुरु गरेका छन्। नवीकरणको प्रक्रिया पनि छ र नयाँ सदस्य लिनेहरूको पनि प्रक्रिया सुरु भइसकेका छन्। यो तपाईँको यो हाम्रो कबड हल नजिक नै छ, उहाँले जानकारी गराइदिनु भएको छ। तर एउटा कुरा स्पष्ट उहाँले के पारिदिनु भएको छ भने गौशाला नगरपालिका बाहेक कहीँको व्यापारीहरू यस पटक गाैशाला उधाेग वाणिज्य सङ्घमा आबद्ध हुने छैन। यदि गौशालामा व्यापार गरिराख्नु भएको छ भने त्यस्तोलाई मात्र त्यो आबद्ध हुन सक्नुहुन्छ उहाँहरू,
कहीँको व्यापारी हो, त्यो व्यापारी कहीँको हो, यहाँ व्यापार गर्छ भने उसको स्वतः सदस्य बन्न पाउँछ, त्यसले
कहीँको व्यापारी किन नहोस्। अब तपाईँहरू पनि भोलिदेखि आजैदेखि आफू नवीकरण गराउनुहोला र सहभागिता जनाउनुहोला, किनभने समय र टाइम धेरै कम छ।
कम छ।
त्यस कारणले तपाईँहरू आफ्नो उद्योग सम्झेर, आफ्नो व्यापार सम्झेर, आफ्नो निजी संस्था सम्झेर पनि काम गरिदिनु होला। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, गौशाला बजार।